सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रणालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। 7वटा वडा रहेको रामेछाप उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 43औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछाप उमाकुण्ड गाउँपालिका 1 गुमदेल स्थित महालङ्गुर माध्यमिक विद्यालयको वर्तमान अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि, सूचना प्रविधिलाई शिक्षणसँग जोड्ने प्रयास, साथै विद्यालय सञ्चालनका चुनौती र सम्भावनाबारे विद्यालयका प्रधानाध्यापक अमृत थापासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिका स्थित प्रीति अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालनमा आएसँगै गाउँमै बसेर देश विदेशका वरिष्ठ चिकित्सकको परामर्श र उपचार सेवा प्राप्त गर्ने बाटो खुलेको छ। बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको सहयोगमा आवश्यक उपकरण उपलब्ध भएपछि प्रीति अस्पतालमा टेलिमेडिसिन सेवा औपचारिक रूपमा शुभारम्भ गरिएको हो। बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको सहयोगमा आवश्यक उपकरण उपलब्ध भएपछि प्रीति अस्पतालमा टेलिमेडिसिन सेवा औपचारिक रूपमा शुभारम्भ गरिएको हो। यस सेवा मार्फत बिरामीले अस्पतालमा उपस्थित भएर भिडियो प्रविधिको माध्यमबाट विशेषज्ञ चिकित्सकसँग प्रत्यक्ष परामर्श लिन सक्नेछन्। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले धुलिखेल अस्पताल लगायत विभिन्न विशेषज्ञ स्वास्थ्य संस्थासँग समन्वय गरी बिरामीलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइने जानकारी गराउनुभयो। उहाँका अनुसार टेलिमेडिसिन सेवा दुर्गम क्षेत्रका नागरिकलाई विशेषज्ञ चिकित्सकको पहुँचमा ल्याउने र उपचार सेवामा देखिएको दूरी घटाउने हो। यस सेवा मार्फत देशका प्रतिष्ठित अस्पतालका विशेषज्ञ चिकित्सकसँग आवश्यक परामर्श लिन सकिने भएकाले गाउँका नागरिकको समय, श्रम र खर्च तिनै कुरामा राहत पाउने अपेक्षा लिएको छ। उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनारले टेलिमेडिसिन सेवा गाउँपालिकाका नागरिकका लागि ऐतिहासिक उपलब्धि भएको बताउनुभयो। उहाँले स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकार भएकाले दुर्गम क्षेत्रका नागरिकलाई सहज र गुणस्तरीय सेवा उपलब्ध गराउन गाउँपालिका निरन्तर लागिरहेको बताउनुभयो। रामेछापको उमाकुण्ड गाउँपालिकामा विश्व प्रसिद्ध कृत्रिम बुद्धिमत्ता एआई प्रविधिको प्रयोग गरी क्षयरोगको परीक्षण गरिएको छ। क्षयरोग मुक्त नेपाल अभियान अन्तर्गत सञ्चालन गरेको विशेषज्ञ स्वास्थ्य शिविरमा 227 जनाले स्वास्थ्य परीक्षण गर्दा एकजनामा क्षयरोग पुष्टि भएको छ भने केही शङ्कास्पद बिरामीलाई थप उपचारका लागि रिफर गरिएको छ। गाउँपालिकाको स्वास्थ्य शाखा अनुसार जेठ 20 गते उमाकुण्ड गाउँपालिका 4 प्रीति अस्पतालमा आयोजित शिविरमा 93 जनाले स्वास्थ्य परीक्षण गराएका थिए। तीमध्ये एकजनामा क्षयरोग पुष्टि भएको हो। त्यसैगरी जेठ 21 गते वडा नम्बर 2 बाम्ती स्वास्थ्य चौकीमा सञ्चालन गरेको शिविरमा 134 जनाको स्वास्थ्य परीक्षण गर्दा 2 जना शङ्कास्पद बिरामी फेला परेका छन्, जसलाई थप जाँच तथा उपचारका लागि रिफर गरिएको स्वास्थ्य शाखाले जनाएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाको आयोजनामा 2 दिनसम्म सञ्चालन गरिएको एआईमा आधारित डिजिटल एक्सरे परीक्षण मार्फत सम्भावित संक्रमितहरूको छिटो पहिचान गर्न सफल भएको जनाइएको छ। पुष्टि भएका बिरामीको उपचार प्रक्रिया सुरु गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका 1 गुमदेल स्थित महालङ्गुर माध्यमिक विद्यालय हिमाली भेगको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको एक सक्रिय शैक्षिक संस्था हो। विद्यालयले पछिल्ला वर्षहरूमा शैक्षिक गुणस्तर सुधारसँगै भौतिक पूर्वाधार विस्तारमा पनि उल्लेखनीय प्रगति गरेको छ। दक्ष र समर्पित शिक्षकहरूको टिम मार्फत विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको विद्यालयमा एसईई लगायतका परीक्षामा निरन्तर सुधार देखिएको छ। कक्षा कोठा, पुस्तकालय, ल्याब तथा खेलकुद सुविधाहरू विस्तार हुँदै गएका छन् भने आईसीटी शिक्षातर्फ पनि विद्यालय अघि बढिरहेको छ। स्थानीय समुदायसँगको सहकार्यमा विद्यालयलाई अझ सबल, आधुनिक र विद्यार्थी मैत्री बनाउने प्रयास पनि निरन्तर जारी छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका 1 गुमदेलमा रहेको महालङ्गुर माध्यमिक विद्यालयको वर्तमान अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि, सूचना प्रविधिलाई शिक्षणसँग जोड्ने प्रयास, साथै विद्यालय सञ्चालनका चुनौती र सम्भावनाबारे विद्यालयका प्रधानाध्यापक अमृत थापासँग गरिएको यो कुराकानी।
महालङ्गुर माध्यमिक विद्यालय चाहिँ विक्रमसम्म 2018 सालमा स्थापित विद्यालय हो। अब पहिला क्यामा बाल्दिङको नामबाट परिचित, अहिले चाहिँ महालङ्गुर मावि, जुन 58-59वटा माध्यमिक तह सञ्चालनमा आउँदै गरेको अवस्था र यसमा चाहिँ विशेष गरेर नुम्बुर हिमालको काखमा रहेको महालङ्गुर माध्यमिक विद्यालयको चाहिँ आफ्नो छुट्टै अस्तित्व र पहिचान र शेर्पा जातिको बाहुल्यता रहेको स्थान भन्ने बुझिन्छ समग्रमा भन्नुपर्दाखेरि।
हजुर, अहिले विद्यालयमा के कति विद्यार्थीहरू छन्, शिक्षकहरू कति हुनुहुन्छ, यसको बारे पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो शिक्षक दरबन्दी स्टाफ नर्ससहित 18 जना हो। अब त्यसमा स्टाफ नर्स हुनुहुन्न र बाँकी सबै छौँ हामी। अनि त्यसै गरेर चाहिँ नि अब विद्यार्थी सङ्ख्या चाहिँ 163 रहेको छ।
हजुर, अब विद्यालयको भौतिक संरचना र पूर्वाधारको अवस्था चाहिँ कस्तो छ, के छ, यसबारे पनि।
विद्यालयको भौतिक संरचना भन्नाले चाहिँ अब त्यो अब हाम्रो एडिबीबाट चाहिँ 12 कोठे पक्की भवन परेको छ एउटा। त्यसै गरेर चाहिँ किवानिस क्लब अस्ट्रियाबाट चाहिँ 4 कोठे भवन छ। त्यो रेक्टोफिटिङ गरेको, मतलब एउटा चाहिँ प्रिफेब्रिकेटेड बिल्डिङ थियो, अहिले त्यसलाई इँटा रिप्लेस गरिराखेको छ त्यही क्लबको माध्यमबाट।
हजुर।
4, 12, 16 कोठा भयो। अनि माथि 4-4वटा कोठाहरू छ। सबलीकरण गरेको दुईवटा कोठा, दुईवटा भवन छ, एउटा क्यान्टिन, त्यस पछाडि एउटा चाहिँ अहिले 5 कोठे चाहिँ तपाईँको शिक्षक आवास भनेर पनि त्यो किवानिस क्लबले नै बनाएको छ अहिले, अस्ट्रियाको जुन क्लबले।
हजुर, त्यसो हो भने पूर्वाधारको हिसाबले हामीलाई समस्या छैन अहिले विद्यालयमा?
समग्रमा हेर्दाखेरि अलि समस्या त छैन। अब पूर्वाधार त जति भए नि पुग्दैन, विद्यालयमा होस् या घरमा होस् होइन। अनि अब पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ तपाईँको अब एउटा मिटिङ हलको आवश्यकता देखिन्छ, अनि क्यान्टिनलाई नै अलिक एक्सपान्डिङ गर्नुपर्ने जस्तो देखिन्छ।
हजुर।
अनि क्वार्टरको पनि अब 5 जनालाई मात्रै छ, अब बाहिरबाट आउने टिचरहरू त अलिक सङ्ख्या पनि अलिक बढ्ने हुन्छ नि त, अनि त्यसलाई अब पुग्छ नै भन्ने छैन, अलिक ससाना कोठाहरू छन्।
हजुर।
त्यही हो, पूर्वाधार समग्रमा अन्य ठाउँमा हेर्दाखेरि अब चित्तबुद्धो नै देखिन्छ। अब भावी सस्टेनेबल अलिकति पछाडि सम्झेर चाहिँ हेर्दाखेरि अलिकति नै गर्नुपर्ने हुन्छ, अलि एक्सपान्डिङ गर्नुपर्ने पनि देखिन्छ फ्युचरमा।
हजुर, अब यो त भयो विशेष गरी पूर्वाधारका कुरा, जनशक्तिका कुरा अनि विद्यार्थीका कुरा। अब यो शैक्षिक उपलब्धिको हिसाबले चाहिँ हाम्रो विद्यालय कस्तो छ सर? हामीले पालिकाको एउटा सामुदायिक शैक्षिक गुणस्तरको हिसाबले, सुधारको हिसाबले हाम्रो विद्यालय कस्तो अवस्थामा छ, यसबारे पनि भनिदिनुहोस् न।
विद्यालय मैले विक्रम सम्वत 2078 सालबाट यस विद्यालयमा प्रह चलाउँदै आएको छु। त्योभन्दा पहिला तत्कालीन प्रह दोमा सर्की शेर्पा हुनुहुन्थ्यो, अहिले उहाँ यहाँ हुनुहुन्न। अब त्यस पछाडि चाहिँ लगातार अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ 2 वर्षसम्म शैक्षिक स्तर अलिकति गुज्रदो अवस्थामा थियो, त्यसमा अलि माइनस माइनस हुँदै गएको थियो। अहिले चाहिँ तपाईँको शैक्षिक स्तर चाहिँ त्योभन्दा पछाडि बिस्तारै बिस्तारै ग्रेजुअल्ली चेन्ज भइरहेको छ। अब जो हेर्दाखेरि सोसाइटीबाट हेर्दाखेरि राम्रै देखिन्छ, अब भने जस्तो चित्तबुद्धो त अझै बनाउन बाँकी नै छ। अब यो त्यसमा त अब हरेक कुराहरू हुन्छन्, शिक्षकको अभाव, त्यस पछाडि अब जनशक्ति, अब आज एकजना शिक्षक आउँछ भोलि हुँदैन, त्यस्तै त्यस्तै कुराहरू हो होइन, यावत समस्याहरू हुन्छन्। अनि अब मेथोडलाई नै रहेर करिकुलममा डिपेन्ड भएर नै हामीले अध्ययन अध्यापन कार्यलाई जोड दिएका छौँ। त्यति मात्रै नभएर अतिरिक्त कक्षा सञ्चालन गरेका छौँ। होस्टेललाई अब होस्टेलमा चाहिँ अनिवार्य कक्षा 10मा पढ्ने विद्यार्थीहरूलाई अनिवार्य गरेका छौँ। त्यसमा अनिवार्यता विशेष गरेर 90% जति बालबालिकाहरू पनि होस्टेलमै बस्ने गर्छन्, जसले गर्दाखेरि चाहिँ अब सामुदायिक विद्यालय जो 7वटा छ उमाकुण्डमा, 7वटा सामुदायिक विद्यालयमा अहिले एसईको रिजल्टमा चाहिँ चौथो स्थान हासिल गरेको छ 75% लिएर। त्योभन्दा पहिला हाम्रो 50% थियो, त्योभन्दा पहिला अलिक कम कमै थियो, अनि त्योभन्दा पहिला निकै कम थियो। अहिले जो समग्रमा हेर्दाखेरि अब कक्षा 8, कक्षा 5, कक्षा 5, कक्षा 8 र कक्षा 10 को नतिजा नियरली 80% एचिभ गरेको देखिन्छ। त्यसलाई हामी बढाउने पक्षमा नै छौँ। अब अझै इन्क्रिज गरेर लाने हो भन्ने पक्षमा छौँ। त्यसमा बिबिएस छ, सिएस छ, बेला बेलामा मिटिङहरू, त्यसपछि गोष्ठी सेमिनार, अभिभावक भेला 2083 सालको जेठ 30 गते पनि अभिभावक भेला हामीले राखेका छौँ। त्यो पनि अब त्यसैको लागि नै हो।
हजुर हजुर, यहाँको भनाइअनुसार इन्क्रिज त भइराखेको छ, तर जस्तो यहाँले जुन खालको अपेक्षा गर्नुभएको त्यो अपेक्षा अनुरूप चाहिँ हाम्रा विद्यालयहरूको प्रतिफल हुन सकेको छ कि छैन?
यस्तै छ। अब यस्तो हुन्छ, अब ग्रामीण क्षेत्रमा व्यवस्थित अवस्थित विद्यालयहरू जुन छन् त्यसमा अब सबै कुराहरू हुन्छ, अलि नहुँदो रहेछ होइन।
हजुर।
सोचे जति एचिभमेन्ट हजुरलाई पनि थाहै छ, लिन सकिँदैन होइन। तैपनि अब जे होस् सन्तोषजनक नतिजा छ र अब चाहिँ सोचे जस्तो रिजल्ट ल्याउन के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले टार्गेट पोइन्टमा अगाडि बढ्दैछौँ। त्यसको लागि चाहिँ अब त्यही नै हो। विशेष गरेर चाहिँ अब होमवर्कका कुराहरू भयो विद्यार्थीहरूमा होइन, त्यसरी लेसन प्लानिङबाट स्टडी गरेर चाहिँ लेसन प्लानको साथमा चाहिँ अब कक्षा प्रवेश गर्नु पर्यो।
हजुर।
त्यो पनि अब तपाईँको एबिसी मोडलहरू हुन्छन्, लेसन प्लान पनि तपाईँको 5E टेक्निकहरू हुन्छन्, त्यस्तोबाट गऱ्यो भनेदेखि अनि पाठ्यक्रममा मिट हुने गरेर चाहिँ अगाडि बढ्दाखेरि ठिकै हुन्छ भन्ने लाग्छ मलाई।
अब ग्रामीण क्षेत्रका विद्यालयमा विशेष गरी अब यो विद्यार्थीहरू नहुने समस्या त एकदमै महत्त्वपूर्ण समस्या भयो। त्यो सँगसँगै विद्यालयमा भइराखेका अलिकति विद्यालय छोड्ने यो ड्रप आउटका समस्या पनि पर्याप्त मात्रामा देखिन्छ। हाम्रो विद्यालयले चाहिँ यो ड्रप आउटको कुरालाई चाहिँ कसरी लिएको छ, यसको समस्या चाहिँ कस्तो भोग्नु परेको अवस्था छ विद्यालयको, यसबारे पनि भनिदिनुहोस् त।
एकदम राम्रो क्वेसन गर्नुभयो। यसमा चाहिँ अब हाम्रोमा ड्रप आउट हुँदै नहुने भन्ने चाहिँ होइन, हाम्रोमा पनि छन् होइन। अब त्यसमा चाहिँ अब हामीले समुदाय स्तरमै सचेतता कार्यक्रम, त्यसो सडक नाटक कार्यक्रम, त्यस पछाडि चाहिँ हाम्रो गाउँपालिका शिक्षा विभाग तथा खेलकुद शाखाको शाखा, त्यसै महिला बालबालिका शाखाहरूबाट पनि विभिन्न कार्यक्रमहरू हुँदै आएका छन् विद्यालयको लागि होइन। अब जस्तै बालविवाह रोकथाम हरेक कुराहरू छन् नि त, त्यति हुँदा हुँदै पनि अब नभएका होइनन्, कतिपय अवस्थामा छिटफुट घटनाहरू भइरहेका छन्, कुनै कुनै विद्यार्थीहरू ड्रप आउटै भएका छन्, एक दुईजना विद्यार्थीहरू बाहिर छन् छन चाहिँ होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब के भन्ने, उनीहरूको पारिवारिक कारण हो या अथवा वातावरणीय कारणले हो, त्यो अलिकति ल्याउन अलिकति सकेको छैन। एक दुईजना विद्यार्थी त्यस्तो छन्, तर उनीहरू काठमाडौँतिर गइसके, त्यो गाउँै छोडिसके क्या, त्यस्तो भइसकेको छ, गाउँमै चाहिँ छैनन् फेरि।
हजुर। अब त्यो स्थानीयको आवश्यकता, त्यहाँको विद्यालय विद्यार्थीको आवश्यकता यहाँले महसुस गरेर यो अब शिक्षण सिकाइका विधिहरू पनि अब अवलम्बन त यहाँले गरिराख्नु भएको छ, तर पनि अलि नमुनायोग्य त्यस्ता विधिहरू यहाँहरूले अवलम्बन गर्नु परेको कुनै छ उदाहरणीय भन्नुहोस् जसको हिसाबले?
अब यसमा चाहिँ विशेष गरेर विद्यार्थीहरूलाई अब विभिन्न विधिहरू हुन्छन् होइन। अब विद्यार्थीहरूमा अब हामीले चाहिँ कसरी विद्यार्थीको नतिजालाई परिणाममुखी बनाउने भन्ने कुरालाई चाहिँ उनीहरूलाई विशेष गरेर प्रोजेक्ट वर्क नै दिनुपर्ने हुन्छ क्या। अनि प्रोजेक्ट वर्क दिनुपर्ने हुन्छ, त्यस पछाडि चाहिँ अब तपाईँको लेसन प्लानिङ पनि त्यही ढाँचाले बनाउनु पर्ने हुन्छ। अनि अहिले प्रविधिसँग चिनाउने हिसाबले चाहिँ कम्प्युटर क्लासहरू, भर्चुअल क्लासहरू, इ लर्निङ क्लासहरू होइन, अनि त्यस पछाडि त्यस्तै खालको क्लासहरू सञ्चालन गर्न सक्यो भने त्यो त्यस्तै टेक्निक प्रयोग गरेर चाहिँ अथवा मेथड प्रयोग गरेर सकियो भने त्यो लर्निङ फ्रुटफुल गर्न सकिन्छ।
यो प्रविधिको कुरा गर्दै गर्दाखेरि त अब यो प्रविधि मैत्री बनाउने भनेर स्थानीय सरकारले लामो समयदेखि सामुदायिक विद्यालयहरूलाई पनि यो भन्दै पनि आएको छ, कार्यक्रमहरूमा पनि पढ्ने गरेको छ। विशेषतः प्रविधि मैत्रीको हिसाबले चाहिँ हाम्रो विद्यालय कस्तो छ, पर्याप्त छन्, सबै छन्?
अब यस्तो हुन्छ, अब यहाँको समस्या त्यस्तो पहिलाको जस्तो एकदमै ह्युज समस्या छैन होइन। अब 75% रिकभर भएको छ, 25%मा चाहिँ अब इन्टरनेट कोही बेला कनेक्सन नहुने होइन।
हजुर।
अब त्यस पछाडि अब भनौँ न हावाहुरी, अब चट्याङ बाद उस बर्सात पर्दाखेरि अब बत्तीको समस्या हुन्छ होइन। यो हामी सबैलाई थाहा भएकै कुराहरू हो। यसको अलावा अब हामीले जुन उपकरणहरू, जुन विद्युतीय उपकरणहरू हामीले प्रयोग गर्छौँ त्यसमा पनि अब कोही बेला बिग्रियो भने पनि हामीले मन्थली सदरमुकामसम्म ल्याउनु पर्ने, त्यसमा चाहिँ अब स्पेसलिस्टहरू त्यहाँ गएर चाहिँ अब मतलब सबै पर्याप्त नहुने नि त, गर्दैन नि त, त्यहाँ सेवा गर्न सक्दैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ नै, नहुने होइन।
हजुर।
तर जे होस् हिजोको तुलनामा आज चाहिँ अब राम्रै छ, फड्को मारेको छ, प्रविधि मैत्री नै छ बालबालिकाहरूलाई भन्ने बुझ्छु म।
हजुर। अब यो शिक्षकहरूको सङ्ख्याको हिसाबले पर्याप्त चाहिँ छन् कि छैन सर? जस्तो शिक्षकहरूको पनि क्षमता अभिवृद्धिका कुराहरू पनि जोडिएर आउँछ, यस्ता कुराहरूमा चाहिँ कसरी ध्यान पुर्याइएको छ?
अब शिक्षक त पर्याप्त नै छ सर होइन।
हजुर।
अब शिक्षक नभएको होइन, हाम्रो कोटा चाहिँ छ नै। अब कोटामा चाहिँ के हुन्छ भन्दाखेरि अब विशेष गरेर अहिले यो नेपालकै कन्टेक्स्टमा चाहिँ साइन्स, म्याथ, इङ्ग्लिस जस्ता अलिकति मेजर सब्जेक्टका टिचरहरू चाहिँ पाउन छोडिसक्यो क्या, गाह्रो गाह्रो भइसकेको छ।
हजुर।
अनि अब आज आउनुहुन्छ, फेरि भोलि अलि त्योभन्दा राम्रोमा नाम निकालेर जानुहुन्छ, भोलि आयोगमा नाम निकाल्नुहुन्छ, कोही विदेश जानुहुन्छ, त्यस्ता समस्याहरू छँदैछन्। अनि बाँकी त अब जे होस् हुँदाखेरि चाहिँ राम्रै छ, अब कोटाहरू त छ, ठिकै छ। अब गाउँपालिकाले पनि सहयोग गरिरहेको छ है।
हजुर।
अब सङ्घीय सरकारबाट पनि के जुन एउटा कोटा छ, हाम्रो विज्ञानको कोटा छ मावि तहमा, अनि त्यसै गरेर चाहिँ निमाविमा र माविमा गाउँपालिकाले पनि एकवटा कोटा दिइराखेको छ, त्यो कम्प्युटरको र म्याथमेटिक्सको, अब त्यस्तै त्यस्तै छ। अरू कोटा त समग्रमा भन्नुपर्दाखेरि ठिकै छ, त्यतिको जनशक्तिले लगभग लगभग धान्न सकिन्छ भन्ने बुझ्छु म।
अब शिक्षकहरूको यो क्षमता अभिवृद्धिका कुराहरू पनि जोडिएर आउँछ होइन, यसका लागि पनि विद्यालयले ध्यान पुर्याएको छ?
हजुर, शिक्षकहरूको क्षमता अभिवृद्धिमा विद्यालयले ध्यान पुऱ्याइराखेको छ। किन भन्दाखेरि चाहिँ अब जस्तै उहाँहरूको अब ट्रेनिङ पर्छ, कस्टमाइज ट्रेनिङहरू पर्छ होइन, अनि त्यस पछाडि अब जस्तै अनलाइन ट्रेनिङहरू पर्छ, त्यसमा अब एकदम पर्याप्त समय दिएर अब त्यो अनुसारको उहाँले चाहिँ के अरे मतलब लिनुभयो कि भएन, क्लासमा अप्लाई गर्न सक्नुभयो कि भएन, त्यो पनि हामीले हेर्ने गरेका छौँ।
हजुर।
अनि हामी लगायत अब सम्पूर्ण स्पेसलिस्ट, अब आफै मात्रै सबै स्पेसलिस्ट हुन्छ भन्ने त होइन, तर पनि अप्लाई गर्नुभयो कि भएन, ट्रेनिङ लिएको इफेक्टिभ छ कि छैन भनेर उहाँसँग नै सरसल्लाह गरेर परामर्शको आधारमा हामी अगाडि बढ्ने गरेका छौँ। अब जे होस् पाउने ट्रेनिङहरू चाहिँ जे होस् उहाँहरूले पाइराख्नु भएको छ, त्यसको लागि समय दिएर पनि विद्यालयमा आवश्यक जनशक्तिलाई चाहिँ तपाईँको व्यवस्थापन गरेका छौँ।
हजुर। अब विद्यालय पूर्वाधारको हिसाबले सम्पन्न भन्दा ठ्याक्कै बाहिरबाट देखिएको भवन मात्रै आकर्षक भएर भएन होइन, त्यसका लागि चाहिँ अब वातावरण मैत्री कक्षा कोठाको आवश्यक होला, ल्याब होला, पुस्तकालयको कुराहरू होला, खेल मैदान लगायतका अरू पूर्वाधारको हिसाब पनि त्यहाँ जोडिएर आउँछ।
हजुर हजुर, एकदम एकदम।
यी कुराहरूको चाहिँ कस्तो छ सर, व्यवस्थापन कसरी गरिएको छ?
पुस्तकालय अब समग्रमा राम्रो छ होइन, पुस्तकालयको कुरा गर्दाखेरि एकदम राम्रो छ।
हजुर।
हाम्रो त्यहाँ कम्प्युटर ल्याब पनि ठिकै छ, राम्रै देखिन्छ। त्यसो साइन्स ल्याबको सामानहरू पनि राम्रै छ, त्यसमा प्रयोग पनि भइराखेको छ। अनि अब ठ्याक्कै भनिहाल्नुभयो, ग्राउन्डमा चाहिँ अलिकति समस्या छ।
हजुर।
त्यसमा पनि अब हामीले वडाको चाहिँ 1 नम्बर वडाकोमा रहेको ग्राउन्डलाई हामी प्रयोग गर्छौँ। यस विद्यालयबाट धेरै नजिक भएको कारणले गर्दा त्यहीँ प्रयोग गर्ने गरेको छ। अनि अब आफ्नै विद्यालयमा भइदिएको त अलि हुँदैन नै, अनि त्यस्तै छ।
हजुर।
अब हामीले अब आभास गरेको चाहिँ त्यही नै हो। अब त्यही एउटा राम्रो ग्राउन्ड, अनि त्यस पछाडि चाहिँ अनि खेलकुद ग्राउन्ड चाहिँ अलिकति 100 मिटर 100 बाई 100, 100 बाई 90 अथवा 100 बाई 45का ग्राउन्डहरू भयो भने चाहिँ अब जसोसुकै खेलहरू पनि खेलाउन सकिँदो रहेछ।
हजुर।
अनि एउटा चाहिँ अब के अरे एउटा मिटिङ हल अथवा चाहिँ के अरे एउटा हलको भनौँ न, कार्यक्रम हलको चाहिँ एउटा आशा गरेका छौँ। त्यो पनि वडामा छ, वडाबाट हामीले अहिले प्रयोग गरिरहेका छौँ। अब सधैँभरि नहुन सक्छ, तर आफ्नो विद्यालयमा भइदिए राम्रो भन्ने कुरा हो।
हजुर। अब यो अघि पनि अलिकति यो डिजिटलाइजको कुरा त हामीले अलिकति जोड्यौँ, तर पनि अब विद्यालयमा यो आइसिटी डिजिटल शिक्षाको प्रयोग पनि अब भइराखेको अवस्था छ होइन, यसको कसरी गरिएको अवस्था छ? अब स्मार्ट बोर्डहरू छ, कम्प्युटर ल्याब जस्ता सुविधा पनि विद्यार्थीले उपभोग गर्न पाउनुपर्ने हो। यसको व्यवस्था चाहिँ कसरी विद्यार्थी यसको एक्सेसमा कसरी आइराखेको अवस्था छ, यहाँहरूले कसरी म्यानेज गर्नुभएको छ सर?
अब यहाँ कम्प्युटरको चाहिँ अब त्यही नै हो, अलिकति समस्या मैले हजुरलाई अघि नै दर्पण गराइसकेको छु। अनि अब यता स्मार्ट बोर्ड चाहिँ हाम्रो दुईवटा स्मार्ट बोर्ड छ, यो अलिकति पुरानो हुँदाखेरि अलिक चलाउन अलिक कठिनाइ भएको छ होइन, पुरानो सिस्टमको रहेछ त्यो चाहिँ।
हजुर।
अब हामी नयाँ खरिद गर्ने भन्ने कुरा चाहिँ गाउँपालिकासँग नि कोअर्डिनेसन गर्दैछौँ, अनि त्यसमा सायद होला यो वर्ष सम्भावना हुन्छ होला। अनि अरू त ठिकै छ। अब अलिकति समस्या भनेको रिमोट एरियामा अब जे होस् अब हेडक्वार्टरको जति फेसिलिटी अलिक हुँदैन, तर ठाउँ अनुसार चाहिँ ठिकै छ, तर अब प्रविधि मैत्री बनाउनको लागि त अलिकति लाग्नै पर्छ नि।
हजुर। अब यो हामीले अलिअलि मोटामोटी कुराकानी गऱ्यौँ, तर अब ठ्याक्कै हजुरले यो भनिदिनुहोस् न, जस्तो विद्यालयले अहिले भोगिरहेका मुख्य चुनौतीहरू चाहिँ जो यो समस्याको समाधान भएदेखि चाहिँ हामी ठ्याक्कै रिजल्ट बेस्डमै काम गर्न सक्थ्यौँ, अथवा हामीलाई अहिले महत्त्वपूर्ण चाहिँ यो समस्या छ, यो समस्याले गर्दा चाहिँ हामीले सोचेअनुसारको काम
सबैभन्दा ठुलो कुरा चाहिँ हजुरको शिक्षकको स्थायित्व हुनु पर्यो, सबभन्दा बेटर भनेको।
हजुर।
त्यस पछाडि विद्यार्थी, शिक्षक र समाज, यी तिनवटा त्रिपक्षीय आधार मिल्न सक्यो भने हामीले जे पनि गर्न सक्छौँ होइन। अब जस्तै शिक्षक मात्रै लागेर पनि हुँदैन, विद्यार्थी मात्रै पढेर पनि हुँदैन, समाजले मात्रै चाहेर पनि हुँदैन होइन।
हजुर।
अब सबै यो 3 in 1 भयो भने चाहिँ हामीले राम्रोसँगले लिन सक्छौँ। अब समाज पनि ठिकै छ, अब त्यस्तो त छैन, तर अलिकति सबै कुराहरू बुझेर तपाईँको चाहिँ अगाडि बढेको खण्डमा चाहिँ एकदम फ्रुटफुल नतिजा निकाल्न सक्छौँ भन्ने लागेको छ। र प्लस अब हाम्रो मेन आधार भनेकै शिक्षक बस्नु पर्यो। अब 3 वटा शिक्षक मेजर सब्जेक्टको टिचरै आज आउनुहुन्छ भोलि जानुहुन्छ, अब त्यस्तो त्यस्तो भइराखेको छ क्या। नजाऊ भन्न पनि अलिक गाह्रो हुने, अनि स्थायित्व गर्न सकेको पनि छैन। अनि फेरि अहिले त कता बाल विकास के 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 भन्छ, फेरि उता 21% कुराहरू पनि जोड्छ होइन।
हजुर।
अनि यो हाम्रो आधार के हो त बस्ने भनेर उहाँहरू पनि खोज्नुहुन्छ। अनि त्यस कारणले अब ल नि त ल भन्नु परिहाल्यो। अनि त्यो हिसाबले चाहिँ अब उहाँहरू नि अब जस्तै अब सङ्घीय कोटामा आएको टिचरले चाहिँ राहत पायो भने हिँडिहाल्नुहुन्छ नि त। अनि राहतमा आएको टिचरले चाहिँ अब स्थायी भयो भने हिँड्नुहुन्छ होइन। स्थायी भएको टिचर चाहिँ फेरि अझ कोरियाको भिजा लाग्यो भने हिँडिहाल्नुहुन्छ क्या, त्यस्तै त्यस्तै हो। अनि अब अलिकति त्यसमा चाहिँ अब गभर्मेन्ट अफ नेपालले नै फोकस गरेको भएदेखि अझ राम्रो हुन्थ्यो होला रिमोट एरियाका विद्यालयहरूमा भन्ने लाग्छ मलाई।
हजुरको अनुभवलाई ठ्याक्कै भन्दा चाहिँ अलिकति शिक्षकहरूको स्थायित्व नै महत्त्वपूर्ण समस्या बन्थ्यो विद्यालयमा।
मेरो विद्यालयमा देखेको र भोगेको समस्या चाहिँ त्यही नै हो, मेरो म प्रशासक भएको हिसाबले होइन।
हजुर।
अनि अब के भन्छ अब टिचरहरू भने अब टाढाको टिचर ल्यायो कति टाढा रहेछ भन्छ, अब भेगलाई सम्झिन्छ यति टाढा रहेछ भन्छ, त्यस पछाडि निस्केर हिँड्छ। त्यो समस्या मेरो प्रमुख समस्या हो। अरू भनेको लगभग स्पेसलिस्टहरू राख्यो भनेदेखि यता अब जस्तै गाउँपालिकामा पनि दुई चारजना स्पेसलिस्टहरू राख्यो भनेदेखि अब कम्प्युटर कुराहरू पनि गर्न सक्ला होइन, हरेक कुराहरू होला, प्रविधि मैत्री वातावरणमा होला, एकदमै विद्यार्थी बालमैत्री वातावरणमा उसो हुन्छ होला। अनि अब फर्निचरहरू पनि ठिकै छ, बालमैत्री नै छ, सबै कुराहरू छ। अहिले त पूर्वाधारमा सुविधा सम्पन्न नै छ पहिलाको हेरी चाहिँ, त्यस्तै छ सर।
हजुर सर, जस्तो अब यो पालिकाको एउटा शैक्षिक अवस्था सुधारका लागि भनेर हरेक वर्ष अब पालिकाको शिक्षा शाखाले पनि विभिन्न योजनाहरू कार्यक्रमहरू बनाउने गर्छ होइन। विशेषतः यो वर्षको पनि अब बनेर कार्यान्वयन अन्तिम चरणमा पुगेको होला र आगामी वर्षको तयारी पालिका आफैले पनि गरिराखेको अवस्था होला। जस्तो पालिकाबाट जुन सामुदायिक विद्यालय सुधारका लागि बन्ने योजना कार्यक्रमहरू चाहिँ कतिको सहयोगी बनेको छ, त्यो पर्याप्त छन् कि छैनन्, अथवा यहाँहरूको सुझाव सल्लाह अनुसार त्यस्ता कार्यक्रमहरू बन्ने गरेका छन् कि छैनन्, के छ सर यो अवस्था चाहिँ भनिदिनु न।
अब यस्तो छ, अब गाउँपालिकामा सिँचाइ युवा तथा खेलकुद शाखाले हाम्रो उमाकुण्ड गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूलाई 42वटा छ सामुदायिक विद्यालय, 42वटा विद्यालयमा एकदम राम्रो भूमिका खेल्नु भएको छ होइन।
हजुर।
त्यसको हामीले खुलेरै सल्युट गर्नुपर्ने अवस्था देखिन्छ। अनि अब उहाँहरूले ल्याउनु भएको प्याकेज, उहाँहरूले गर्नुभएको जुन कार्यक्रमहरू जुन छ त्यसले त धेरै नै सघाउ पुऱ्याएको छ र आज हामी यहाँसम्म आएका छौँ। र अब हामीले पनि अब बेला बेलामा यस्ता यस्ता कार्यक्रमहरू सञ्चालन गरौँ है भनेर हामीले पनि अब परामर्शहरू गर्छौँ। बेला बेलामा के अरे मिटिङ पनि हुन्छ, टिचरहरू पनि समावेश गर्ने कुराहरू हुन्छ।
हजुर।
अनि त्यसै त्यसै छ सर।
हजुर। अब अलिकति यो अभिभावक शिक्षा पनि महत्त्वपूर्ण जोडिन्छ सर, सचेतनाका कुराहरू पनि जोडिन्छ होइन। विशेषतः अब यहाँको विद्यालयका अभिभावकहरूको यो अब सचेतनाका कुरा, उहाँहरूको शिक्षाका कुरा कस्तो छ र त्यसका लागि चाहिँ उहाँहरूलाई अलिकति राम्रो बनाउनका लागि सोचाइहरूमा सकारात्मक सुधारहरू ल्याउनका लागि चाहिँ विद्यालयले पनि केही कार्यक्रम बनाएको छ सर, के छ यसबारे पनि भनिदिनुहोस् न।
हजुर, अब अभिभावक शिक्षा कार्यक्रममा चाहिँ अब गाउँपालिकाले पनि एकचोटि हाम्रो के घिमिरे समथिङ घिमिरे सर आउनु भएको थियो, अनि उहाँहरूले राम्रोसँगले सञ्चालन गर्नुभएको छ, धेरै इफेक्टिभ भएको छ त्यो कार्यक्रम।
हजुर।
यस्ता कार्यक्रमहरूलाई अब निरन्तर दिन सक्यो भने त राम्रै हुन्छ। अब हामीले पनि अभिभावक भेलाहरू राखेका छौँ, अब त्यस पछाडि सबै कुराहरू गरेका छौँ। अब कतिपय अभिभावकले चाँडै बुझिदिनुहुन्छ, कतिपय अभिभावकको ढिलो अलिक टाइम अलिक बढी लाग्छ, त्यति मात्रै हो। अब जो पहिलाको तुलनामा अभिभावकहरूले पनि बुझिराख्नु भएको छ, अहिले जो साथ सपोर्ट चारैतिरबाट पाइएको छ भन्ने बुझेको छु मैले, र साथ सपोर्ट गर्नुभएको छ। अब हाम्रा कुराहरू पनि सुन्नुहुन्छ, हामी कुराहरू पनि राख्छौँ होइन। अनि त्यस पछाडि अनि छलफलका कुराहरू हुन्छन्, छलफलको कुराहरू पनि राम्रै छ।
हजुर। अब यो आगामी योजनाहरू के छ सर? अब जस्तो यहाँको विद्यालयलाई अब कस्तो बनाउने सोचमा हुनुहुन्छ, अब आगामी वर्ष हामीले गर्न सक्ने कामहरू के के छन्?
अब हजुर, एकदम प्रविधि मैत्री बनाउनु पर्यो होइन, एउटा त्यो भयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ तपाईँको अब जस्तै योगा अभ्यासहरू, खेलकुदहरूका कुराहरू छन्, त्यसमा चाहिँ अब स्थायित्व एकजना प्रशिक्षक अथवा दुईजना प्रशिक्षक कतिजना हुन्छ, अब त्यहाँ आवश्यकता अनुसारको प्रशिक्षक छानेर माविमा चाहिँ कम्तीमा चाहिँ 12-15 दिन जति चाहिँ एकचोटि सिकाउने खालको खेलकुदको लागि त्यस्तो कुराहरू भयो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ। अनि अब स्मार्ट बोर्डको कुराहरू हामीले गरिरहेका छौँ, अब पोजिटिभ नै छ, अब गाउँपालिका पनि पोजिटिभ नै छ होइन।
हजुर।
अब त्यो आउला अनि त्यो आशा गरौँ। स्मार्ट बोर्डको कुराहरू त्यो छँदैछ। अनि अरू भनेको चाहिँ अब त्यही नै हो, बढी त करिकुलम बेस्ड लर्निङमा चाहिँ टिचिङ गर्न सक्यो भने हामीले सोचेको नतिजा प्राप्त गर्न सक्छौँ।
हजुर सर, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा उमाकुण्डवासी अथवा यहाँको विद्यालयको अभिभावक, विद्यार्थी, शिक्षक तथा हाम्रा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब एकदम यो जुन कार्यक्रम हजुरले जुन मलाई के अरे उस गरिराख्नु भएको थियो एकदम राम्रो छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिलेको जुन सोसाइटीमा चाहिँ शिक्षक विद्यार्थी समाज मिलेर नै विद्यालय बनाउने हो, कोही एकअर्कामा चाहिँ के अरे अँध्यारो मुख लगायो भनेदेखि त्यो विद्यालय बन्न सक्दैन। त्यसमा चाहिँ अब पोजिटिभ धारणा बढेर गरेर चाहिँ अब पोजिटिभ कन्सेप्टलाई अगाडि बढाउन सक्यो भनेदेखि समग्रमा विद्यालय राम्रो हुन्छ। सबभन्दा ठुलो कुरा त्यही पोजिटिभ नै कुरा रह्यो।
हुन्छ सर, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी यहाँको विद्यालयको अहिलेसम्मको गतिविधिको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेलमा रहेको मालङ्गुर माध्यमिक विद्यालयको वर्तमान अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि, सूचना प्रविधिलाई शिक्षणसँग जोड्ने प्रयास, साथै विद्यालय सञ्चालनका चुनौती र सम्भावनाबारे विद्यालयका प्रधानाध्यापक अमृत थापासँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।